Hello, namaste. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. Today, I've taken very new topic, the pronunciation of S ending. Okay? Now let's see the first slide. Pronunciation of S ending भनेको वर्डको कुनै पनि शब्दको लास्टमा एस अथवा इएस लागेको बेला सधैँभरि स चाहिँ हुँदैन। कहिले स हुन्छ, कहिले ज हुन्छ, कहिले इज हुन्छ। त्यहीँबाट हो इङ्ग्लिस बिग्रिने भनेको। जस्तो सिएटिएस क्याट्स हुन्छ, राइट, तर डिओजिएस डक्स हुँदैन, डग्स हुन्छ, ज हुन्छ। डक्स भन्यो भने त डक्स, डक्स भन्यो भने त डियुसिकेएस भने जस्तो सुनिन्छ। त्यसकारण यो कुरा के हो आज पत्ता लगाउनुपर्छ। अन्तिममा लागेको एसइएसलाई स भन्ने कि ज भन्ने कि इज भन्ने, यो नै आजको टपिक हो। सरी, अब ओके, 1 नम्बर, अन्त्यमा पटक थफ ध्वनि भए स हुन्छ भनेको के हो भने सियुपी कप, कप भन्दाखेरि प आयो, प आयो, अन्त्यमा प आयो, सियुपी कप भन्दाखेरि प आयो, त्यहाँ एस लाग्दा कप्स नै हुन्छ, कप्स, सियुपिएस कप्स। ट आयो भने पनि क हुन्छ, जस्तो सिएटी क्याट भयो, ट आयो, त्यसकारण एस थपिँदाखेरि क्याट्स, क्याट्स भयो। एलओके लुक, क आयो, लुक्स भयो, looks, looks. Myth, MYTH myth भयो, थ आयो, थ आउने बित्तिकै स हुन्छ, मिथ्स। क्लिफ, क्लिफ भन्दाखेरि फ आयो, फ आयो भने स हुन्छ, cliffs, cliffs. Okay. Writes, he writes a letter, writes नै भन्नु पर्यो। प्रुफ्स, प्रुफ भनेको प्रमाण हो भने प्रुफ्स भनेको प्रमाणहरू, प्रुफ्स, फ आएकोले स भयो, proofs. Hats, stops, laughs, helps, beliefs, beliefs विश्वासहरू, बुक्स। ओके, अन्त्यमा पटक थफ ध्वनि आयो भने त्यस पछाडि लाग्ने एसइएस लाई स भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ। Okay, now next, pronunciation of S ending. अन्त्यमा स ज च ध्वनि भए इज भन्नुपर्छ, is, is. जस्तो यसलाई बसेस, बसेस भन्न पाइँदैन, बसेस भन्न पाइँदैन, इज जोडेर बसिज भन्नुपर्छ। त्यहाँ चारवटा बस छन् भन्दाखेरि there are four buses भनेर हुँदैन, there are four buses, four buses भन्नुपर्छ। बसिज किन अन्त्यमा स आयो, स आउने बित्तिकै is, is हुन्छ, बसिज भयो। जजेज भन्छन् नि, जजेज हुँदैन, जजिज हुन्छ। Thanks for all जजिज, thanks for all जजिज, all जजिज, सबै जजहरूलाई धन्यवाद। Thank you very much for all जजिज, जजिज जजबाट ज आएकोले जजेज नभएको जजिज भयो। ओके, अब वाच भन्दाखेरि च आयो, च आउने बित्तिकै इज हुन्छ, वाचिज, वाचिज घडीहरू। डिसिज, डिस भन्दा स आयो, डिसिज भयो। अर्को खालको स, मोट तालव्य स, disease, bushes, causes, causes. What are the causes? What are the causes? Okay, causes. Changes, changes, ages and matches. Okay, is कुन कुन बेला एसइएसलाई कुन बेला ज अथवा ए इज भन्नुपर्ने रहेछ भन्दा अन्त्यमा स, ज र च भएको बेला इज हुँदो रहेछ। त्यसकारण बसेस नहुँदो रहेछ, बसिज हुँदो रहेछ। जजेज नहुँदो रहेछ, जजिज हुँदो रहेछ। वाचेस नहुँदो रहेछ, वाचिज हुँदो रहेछ। डिसेस नहुँदो रहेछ, dishes, buses, bushes, causes, changes, ages, matches. Okay, now let's see the third one, pronunciation of S ending. माथिका बाहेक भनेको अन्त्यमा पटक थप पनि छैन, स ज च पनि छैन भने पटक थप हुँदाखेरि स भइगयो, अनि स ज हुँदाखेरि इज भइगयो, त्यो बाहेकको अवस्थामा ज हुन्छ। ओके, यसलाई फ्यान्स भन्न पाइँदैन, फ्यान्स होइन यो, फ्यान्स, फ्यान्स, फ्यान्स होइन, fans. Okay, PENS pens हुँदैन, pens. How many pens do you have? तपाईसँग कतिवटा कलमहरू छन्? How many pens do you have? How many pens? Okay, not how many pens. How many pens? How many pens do you have? Sorry, dogs, dogs, ducks होइन यो, डग्स ज हो यो, डग्स होइन, डग्स हो। किन यो पटक थप पनि होइन, स स ज पनि होइन। Cards, dreams. I had lots of dreams. मेरा धेरै सपनाहरू थिए। I had lots of dreams. I have lots of dreams. मसँग धेरै सपनाहरू छन्। सिङ्स, सिङ्स भन्न पाइँदैन, sings. Ram sings a song. Ram sings a song. Ram गीत गाउँछ। Tables, hills, runs, boys, words, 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 ज words. There are many hills in Nepal. नेपालमा धेरै पहाडहरू छन्। Hills. You can see many hills, green hills, हरिया पहाडहरू। I like green hills. मलाई हरियो पहाडहरू मनपर्छ। हिल्स होइन, हिल्स होइन, हिल्स। ओके, कार्ड्स, ड्रिम्स। यसरी प्रोनाउन्सिएसन हुँदो रहेछ। वर्डको अन्त्यमा एस देख्ने बित्तिकै सधैँ स भन्न पाइने रहेन रहेछ। यो कुरा नै मैले भन्न खोजेको हो। Let's see again. अन्तिममा एसइएस लागेको छ, त्यसको अगाडि पटक थप छ भने चाहिँ स नै हुन्छ। Okay, cups, cats, looks, myths, clips, rights, proofs, hats, stops, laughs, helps, beliefs, books. स नै हुँदो रहेछ। तर अन्त्यमा स ज च, स ज च आउँछ, ध्वनि साउन्ड चाहिँ स ज च आउँछ भने त्यसको पछाडि एसइएस लागेको छ भने त्यो चाहिँ इज हुन्छ।
Buses, judges, watches, dishes, bushes, causes, changes, ages, matches. Okay? उसले पाँचवटा बस किनेको छ भन्नु पर्यो भने he has bought five buses. Five buses भन्नु पर्यो, फाइभ बसेस भन्न पाइएन। He has bought five buses. Okay? Now another, अरू अवस्थामा ज हुन्छ। Fans, pens, dogs, cards, dreams, sings, tables, hills, runs, boys, words. Okay, यसले त झनै कन्फ्युजन पो गरायो जस्तो पनि लाग्न सक्छ, तर यो कुरामा विश्वास गरेर दुई तीन पल्ट हेरेपछि तपाईँलाई पनि पेन्स भन्न मन लाग्दैन, पेन्स भन्न थाल्नुहुन्छ तपाईँले। ओके, अनि दुईटा कुकुर झगडा गरिरहेका छन् भन्दाखेरि तपाईँले टु डग्स भन्न छोड्नुहुन्छ। Two dogs are fighting, दुईटा कुकुरहरू झगडा गरिरहेका छन्। अनि मेरा धेरै सपनाहरू छन् भन्दा तपाईँले I have many dreams भन्नुहुन्न, I have many dreams ज भन्न थाल्नुहुन्छ। I have many dreams. अनि तपाईँले तिमीलाई पहाडहरू मन पर्छ भनेर सोद्धा do you like hills भन्न छोड्नुहुन्छ। Do you like hills? ज do you like hills? Do you like green hills? यसरी ज। How to pronounce ED endings. ED endings भनेको के हो भने भर्बमा past tense, past participle tense बनाउँदा हामी इडी जोड्छौँ, त्यो इडी लाग्ने भर्बहरूको कुरा हो आज। इडी एन्डिङ्सको प्रोनाउन्सिएसन कुरा भनेको हामी एलआइकेइडी बनाउँछौँ, पिएलएवाइइडी बनाउँछौँ, डब्लुएटिसिएचइडी बनाउँछौँ, तर सबैमा ड चाहिँ हुँदैन। योभन्दा अघिल्लो लेसनमा जसरी अन्तिमको प्रोनाउन्सिएसनको कुरा गरिएको छ त्यो हेर्नुभएको छ भने यो सजिलै बुझ्नुहुन्छ है। अब सबैमा इडी जोड्दैमा ड हुँदैन, केआइएलएलइडी किल्ड हुन्छ, तर एलआइकेइडी लाइक्ड हुन्छ। भनेपछि कति बेला चाहिँ इडीलाई ट भन्ने हो, ओके, कति बेला ड भन्ने, कति बेला चाहिँ इड भन्ने, तिनवटा प्रोनाउन्सिएसन हुन्छ इडीको। भर्बको अन्तिममा जोडिने इडीको प्रोनाउन्सिएसन तिनवटा हुन्छ। ट हुन्छ कहिले, कहिले ड हुन्छ, कहिले इड हुन्छ। कुन अवस्थामा ट, कुन अवस्थामा ड, कुन अवस्थामा इड हुन्छ, यो नै आजको लेसन हो। ओके, यो जान्यो भने you can speak very well, राम्रोसँग बोल्न जानिन्छ नि। जस्तो अन्त्यमा त्यो भर्बको अन्तिममा चाहिँ क, प, स, फ, च छ भने चाहिँ ट हुन्छ। यो भनेको के हो बुझिएन भने एकपल्ट कुरा बुझ्नु। एलआइकेई लाइक भन्दाखेरि लाइक भन्दा क आयो नि, त्यसमा इडी जोड्दाखेरि ट भन्नुपर्छ। एलआइकेई लाइक क हुन्छ भने इडी जोडिएपछि लाइक्ड, लाइक्ड हुन्छ, लाइक्ड, लाइक्ड हुँदैन, लाइक्ड, लाइक्ड। ओके, लाइक्ड। यसरी ट हुने चाहिँ अन्त्यमा क, प, स, फ, च छ भने इडी जोड्दा ट हुन्छ। जस्तो एएसके आस्क, आस्क भन्छौँ हामी, क आयो, इडी जोड्दा आस्क्ड।
आस्क्ड, आस्क्ड, यहाँ आदि क नभए पनि तपाईँले भन्दाखेरि आस्क्ड, आस्क्ड हुने भयो। एलआइकेइडीमा लाइक्ड हुने भयो। एलओके लुक भन्दाखेरि क आयो, इडी जोडेपछि लुक्ड, लुक्ड हुँदैन, looked. Okay, looked. HOPE hope, प आयो, प आएपछि होप्ड, होप्ड। क्रप, क्रप भन्दाखेरि पनि प आयो, क्रप्ड, क्रप्ड भन्नुपर्छ। I cropped the picture, मैले पिक्चर क्रप गरेँ। क्रप गर्ने भनेर मोबाइलमा पिक्चरहरूलाई कुनैलाई घटाउने आदि इत्यादि गर्ने गर्नुहुन्छ तपाईँ। ग्रुपमा फोटो छ भने तपाईँको मात्रै क्रप गर्नुहुन्छ। I cropped this picture from a group picture, मैले यो पिक्चर ग्रुप पिक्चरबाट क्रप गरेँ। I cropped this picture from a group picture. Okay. Dropped, खसाल्यो, झार्यो, ड्रप्ड अथवा ड्रप गर्यो, पुनः दियो। वास्ड, धोयो। किस्ड, किस गर्यो। फिक्स्ड, फिक्स गर्यो। लाफ्ड, हाँस्यो। वाच्ड, हेऱ्यो। ओके, यी सबैको अन्त्यमा ट छ, किनभने यी सबै कोही कबाट, कोही प, कोही कमा टुङ्गिएको छ अन्त्यमा, एन्डिङ चाहिँ कमा छ, कसैको पमा छ, कसैको समा छ, कसैको फमा छ, कसैको चमा छ, त्यही भएकोले ट भएको हो। कुरा यसमा बुझ्नुभएको छ कि छैन? एलओओकेइडी देख्दाखेरि लुक्ड, लुक्ड हुन्छ कि जस्तो लाग्यो भने होइन, क छ, लुक्ड हुन्छ। He looked at me, मलाई हेऱ्यो। Okay, I looked at the mirror, मैले ऐना हेरेँ। Dropped, cropped. He liked the party, उसले पार्टी मन परायो। He liked me, मलाई मन परायो। लाइक्ड, लाइक्ड ट आयो नि त, किनभने यो कमा एन्डिङ भएको छ, लाइक भन्दा क आयो, त्यही भएर लाइक्ड भएको हो। Okay, now let's see number 2, how to pronounce ED endings. अन्त्यमा ट वा ड ध्वनि भए इड हुन्छ। यो चाहिँ छोटो छ, यही कुराहरू जान्यो भने पनि धेरै भइहाल्छ, धेरै शब्द त युज पनि हुँदैनन् नि। ओके, अन्त्यमा ट वा ड छ भने इड भन्छ, इडी जोडिएपछि इड हुन्छ। अब यो WAITED weighted हुँदैन, waited, waited. I waited for 2 hours but they didn't come. मैले 2 घन्टा पर्खेँ तर तिनीहरू आएनन्। I waited, okay, I waited for 2 hours but they didn't come. Okay, यो किन वेटेड भयो त भन्दाखेरि अन्त्यमा वेट भन्दाखेरि ट आउँछ, यो ट आएपछि इड भन्नुपर्छ। वेटेड। पेन्टेड, पेन्टिङ गर्यो। He painted the wall, he painted the wall, उसले वाल पेन्टिङ गर्यो। पेन्टेड। ह्यान्डेड भनेको दियो, ह्यान्डेड गर्यो, अर्कालाई दियो। Handed. Wanted, ended, landed, needed, planted and mended. Okay, landed. Plane बिहान 7 बजी ल्यान्ड गर्यो भन्नु पर्यो भने the plane landed at 7 AM. Okay, the plane landed at 7 AM, land गर्यो। उसले मेरो नाम जान्न चाह्यो भन्नु पर्यो भने he wanted to know the name, to know my name.
मेरो नाम जान्न चाह्यो। ओके, अन्त्यमा ट र ड भयो भने इड हुँदो रहेछ। नाउ हुन त नियमहरू भोइस र भोइसलेसको कुरा, भोइस्ड भनेको भोइस साउन्ड र भोइसलेस साउन्डको कुरा हो, तर त्यत्रो डिपमा जानु परेन अहिलेलाई है। How to pronounce ED endings. माथिका बाहेक ध्वनि भए ड हुन्छ भनेको त्यो माथिका त भोइसलेस साउन्ड्सहरू थिए, कोही कोही ट र ड, ट माथि के थियो भन्दाखेरि भोइसलेस साउन्डहरू थिए अगाडि, यहाँ ट र ड छ है। त्यो अगाडिको भोइसलेस साउन्ड्सहरू र यो ट ड बाहेक अरू अवस्थामा चाहिँ ड हुन्छ भनेको जस्तो एलआइभिई लिभ भयो, भ आयो, lived, LIVED lived, allowed, played, worried, begged, planned, cold. अरू अवस्थामा चाहिँ ड हुन्छ, धेरै जसो ड नै हुन्छ। Okay, now let's see again. यति तिनवटा रुल हो। अन्त्यमा क प स फ च ध्वनि भोइसलेस ध्वनिहरू हो यिनीहरू आएको बेला चाहिँ ट हुन्छ, त्यही भएर एएसकेमा इडी जोड्दा आस्क्ड भएको हो, asked. Okay, liked, looked, hoped, cropped, dropped, washed, kissed, fixed, laughed, watched. यिनीहरू भोइसलेस हुन्। Now number 2, ट र ड छ भने इड भन्नुपर्छ। Waited, painted, handed, wanted, ended, landed, needed, planted, mended. Okay, ती बाहेकका अरू अवस्थाहरूमा ड हुन्छ। Lived, allowed, played, worried, begged, planned, cold, killed, यस्तो हुन्छ। Okay, that is the end of the lesson. Thank you very much for watching. I hope it was very useful for you. See you next time. Bye-bye.